कमाए नि लाख बाबामाको काखा भन्दा ठुलो के छ र, सोचाएकै फेरि बुझिलाउँदाखेरि भन्दा ठुलो के छ र। मौलिक हुन्छ नि गाउँघरमा हुने रत्यौली, त्यसलाई चाहिँ एकदमै संस्कार।
त्यो पनि संस्कारसँगै संस्कृतिसँगै जोडिएको।
हजुर हजुर।
त्यो रतौली गीत पनि थोरै गाइदिनु भयो।
साडी लाउने जसले आज दौरा सुरुवाल ठोको, झिल्के मिल्के चला यसका दुनियाँ देखो, तेरे तेरे धाराको पानी।
अरू पनि चर्चित जस्तो अब मिनरल वाटर पनि सायद तपाईँको हो है, चम्चा प्लेट, त्यो पनि एकदमै चर्चित गीत हो होइन, त्यो पनि गाइदिनु भयो।
चम्चा प्लेट। हजुर, जाउनमा। हजुर। राम्री केटी सबैको हाई हाई, नराम्रीलाई कसले पो हेर्छ बाई चम्चा प्लेट, तिमीलाई झन् सुन्तला मन मिले त। देशको लागि केही गर्छु भनेर पनि सायद उहाँहरू चाहिँ त्यसरी चाहिँ राजनीतिकमा छिर्नु भएको हो कि जस्तो पनि लाग्छ है मलाई चाहिँ।
अब बालेन स्वयं आफै एउटा गायक, तपाईँकै क्षेत्रको मान्छे हुनुहुन्छ, अहिले प्रधानमन्त्री हुनुहुन्छ है।
हजुर हजुर हजुर, अहिले प्रधानमन्त्री हुनुहुन्छ। हजुर, गर्व लागेको छ, एकदम नै खुसी छु म त।
तपाईँको क्षेत्रको मान्छे कलाकार गायक, त्यसै माथि पनि तपाईँले चाहिँ ठ्याक्कै भन्नुभयो,
गायक मान्छे प्रधानमन्त्री हुँदाखेरि हामीलाई पनि गर्वको विषय हो। उहाँले गरेको कामहरू मलाई चाहिँ एकदम नै, म चाहिँ एकदम नै खुसी छु। अब मान्छेहरूले भन्छन् यसरी चाहिँ सडकमा बसेको मान्छेहरूलाई उठाएर यस्तो गर्यो त्यस्तो गर्यो भन्छन् होइन, तर त्यो नगरिकन त विकास पनि त हुँदैन नि त। फेरि उहाँले त्यसको लागि पनि त व्यवस्था गरिदिनु भएको छ नि।
विकास गर्नुभन्दा अगाडि विनाश त गर्नै पर्छ भन्ने।
विनाश त गर्नै पर्छ त, केही न केही विकास गर्नको लागि त्यसलाई त एउटा सिस्टममा बसाल्नको लागि त त्यो गर्नुपर्ने हुन्छ नि त। अब यसपालि त्यसको गीत अलिकति फरक खालको आउँछ कि भन्ने विचार गरेको छु, हेरौँ।
दर्शकवृन्दहरू, तपाईँहरू सम्पूर्णलाई स्वागत छ। आज हामीसँग एकदमै चर्चित गायिका सरु गौतमजी हुनुहुन्छ। सरुजी, स्वागत छ तपाईँलाई।
हस्, धन्यवाद, नमस्ते।
विशेष गरी तपाईँको असारे गीतहरू प्रत्येक वर्ष तपाईँले निकालेको हामीले सुन्दछौँ, गाएको पनि देखेका छौँ।
अच्छा
के छ योपालि त्यस्तो नयाँ केही असारे गीतहरू निकाल्नु भएको छ कि के छ, कसरी के गरिराख्नु भएको छ?
हजुर, निकालेको छ। अस्ति भर्खरै असार 15मा रिलिज भएको छ। गीतको बोल चाहिँ असार 16 छ। राजेश ढकाल, सरोज लामिछाने, मेरो अनि कोपिला वाइबाको आवाजमा सुन्न सक्नुहुन्छ हजुरहरूले चाहिँ यो साल। अलिकता तामाङ सेलो सेलो टाइपको गीत छ, एकदमै राम्रो भिडियो बनेको छ, सबैजनाले हेरिदिनु होला। राजेश ढकाल युट्युब च्यानलबाट चाहिँ हाम्रो भिडियो चाहिँ सार्वजनिक भएको छ। पोहोर परारको गीतलाई एकदमै माया गरिदिनु भएको थियो, यसपालिको गीतलाई पनि उत्तिकै माया गरिदिनुहुन्छ भन्ने आशा गरेको छु मैले।
यो असारे गीत थोरै गाएर गुनगुनाएर सुनाइदिनु पर्यो। दर्शकहरू तपाईँको स्वर सुन्न आतुर भइरहेछन्।
हजुर, पक्कै पनि सुरु गरेँ है त।
ल,
कमाए नि लाख बाबाको काखा भन्दा ठुलो के छ र, सोचाएकै फेरि बुझिलाउँदाखेरि भन्दा ठुलो के छ र, कमाए नि लाख बाबाको काखा भन्दा ठुलो के छ र, सोचाएकै फेरि बुझिलाउँदाखेरि भन्दा ठुलो के छ र। बाँकी चाहिँ हजुरहरूले राजेश ढकाल युट्युब च्यानलमा गएर हेर्नु होला है त। एकदमै लामो भिडियो छ, एकदमै राम्रो बनेको छ, सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला, प्रतिक्रिया दिनु होला भन्न चाहन्छु।
असारे गीत गाउँदै रोपाइ गर्ने प्रचलन छ, तर अहिले पछिल्लो समय चाहिँ असारे गीतहरू पनि मान्छे त्यति गाएको सुनिँदैन। त्यो पुरानो जुन शैली, पुरातन शैली थियो हाम्रो असारे गीत गाउने, त्यो पनि हराउँदै गएको छ।
हजुर,
तर के भन्न चाहनुहुन्छ नेपालीहरू, समग्र नेपालीहरूलाई यो आफ्नो कल्चर बचाइराख्नु लागि
आफ्नो कल्चर, आफ्नो संस्कृति, त्यसलाई त जगेर्ना गर्नु परिहाल्यो नि। त्यो भएर नै हाम्रो टिमले चाहिँ वर्षेनी लगातार 3 वर्ष भयो आफ्नो संस्कृति, आफ्नो रीतिरिवाजलाई जोगाउनको लागि भनेर चाहिँ हामीले चाहिँ वर्षेनी नै असारे गीत निकालिरहेछौँ होइन। म सबैजनालाई आग्रह गर्न चाहन्छु, हामी जुन ठाउँमा पुगे नि, जहाँ पुगे पनि आफ्नो संस्कृति, आफ्नो रीतिरिवाज, आफ्नो कला संस्कृतिलाई चाहिँ जोगाउनु पर्छ भन्न चाहन्छु सबैजनालाई।
सबैजनाले?
हजुर
अनि असारे गीत बाहेक अरू गीतहरू, थुप्रै गीतहरू तपाईँले गाउनु भएको छ होइन, चर्चित चर्चित गीतहरू पनि छन् तपाईँका।
हजुर हजुर,
त्यो बाहेक अरू कुनै फिल्ममा अथवा कुनै आफ्नो एल्बमहरू त्यस्तो कुनै निकाल्नु भएको छ कि गाउनु भएको छ कि के छ?
एल्बमहरू पनि आइरहेछन्। अस्ति भर्खरै एक हप्ता अगाडि निता ढुङ्गाना, उहाँ नै डाइरेक्टर हुनुहुन्छ, उहाँले डाइरेक्सन गरेको मुभीको गीत चाहिँ हाम्रो पार्वती मुभीबाट चाहिँ रत्यौली भन्ने गीत सार्वजनिक भएको छ। उक्त गीतमा चाहिँ मेरो आफ्नो आवाज अनि पछि रचना रिमाल र साहिमा श्रेष्ठको तीनजनाको आवाज छ। गीत एकदमै राम्रो बनेको छ। यो चाहिँ हाम्रो मौलिक हुन्छ नि गाउँघरमा हुने रत्यौली, त्यसलाई चाहिँ एकदमै संस्कार, हजुर हजुर पक्कै पनि गीत सार्वजनिक भएको छ।
एकदमै संस्कारसँगै संस्कृतिसँगै जोडिएको।
एक हप्ता अघि मात्र धेरैजना दर्शकहरूले राम्रो प्रतिक्रिया दिनुभएको छ, माया गरिदिनु भएको छ, टिकटक पनि बनाइदिनु भएको छ होइन। अनि त्यो चाहिँ अब हाम्रो गाउँघरतिर चाहिँ रत्यौली भन्ने बित्तिकै चाहिँ के अरे अब छोरी मान्छे चाहिँ एउटा जोगी बनेर हुन्छ नि त, छोरा मान्छेको लुगा लाएर चाहिँ अब त्यो जोगी बन्ने चलन छ नि त पहिले, त्यो त परापूर्वकालदेखि नै भएको कुराहरू हो होइन। त्यो गीतमा चाहिँ त्यसरी देखाइएको छ। अनि साडी लाउने ज्यानले आज दौरा सुरुवाल ठोक्यो होइन, झिल्के मिल्के चाला यसका लौ दुनियाँ देखो भन्ने छ। त्यसमा चाहिँ हाम्रो दिपाश्री निरौला दिदीले अभिनय गर्नु भएको छ होइन, दौरा सुरुवाल लाएर। अनि अञ्जली अधिकारी, त्यो भिडियोमा चाहिँ मैले निता दिदी अनि अञ्जली अधिकारी, दिपाश्री निरौला लगायतका थुप्रै चर्चित कलाकारहरूको पनि मैले अभिनय हजुरहरूले देख्न सक्नुहुन्छ होइन।
अभिनय छ त्यसमा। रतौली भनेपछि यो शब्द नै तपाईँको एकदमै एकदमै परम्परागत पुरानो होइन, हाम्रो कल्चरसँग एकदमै गढिएर जोडिएको शब्द हो।
पक्कै पनि
अब दुलाको घरबाट चाहिँ
भिडियोलाई पनि त्यस्तै रूपमा प्रस्तुत गरिएको छ।
दुलै लिनको लागि चाहिँ दुलाको घरबाट दुलैको घरमा जाँदाखेरि चाहिँ यता महिलाहरूले चाहिँ विशेष गरी चाहिँ अब एक आपसमा महिला महिला बिच चाहिँ केटाले केटीको लुगा
महिलाहरूले चाहिँ रमाइलो गर्ने, त्यसमा चाहिँ रत्यौलीमा चाहिँ अब त्यहाँ मध्येबाट एकजना महिलाले चाहिँ अब केटा बनेर होइन, कसैले दौरा सुरुवाल लाउने, कसैले कोट प्यान्ट लाएर चाहिँ नचिनिने भएर चाहिँ त्यो रमाइलो गर्ने चाहिँ प्रचलन पहिलेदेखि आएको हो नि त।
केटा बन्ने
त्यो भिडियो हजुरहरूले हेर्न सक्नुहुन्छ।
त्यो विशेष
हजुरहरूलाई त्यो भिडियो हेर्दाखेरि चाहिँ पहिलाको पुरानो कुराहरूको, पहिलाको गाउँघरमा हुने कुराहरूको पनि पक्कै पनि याद आउँछ जस्तो लाग्छ मलाई पक्कै पनि।
याद आउँछ है। अब सरोजी जस्तो तपाईँले यो भनिरहँदाखेरि मान्छेहरूलाई चाहिँ त्यो गीत कस्तो रहेछ सुन्नु भनेर चाहिँ कौतूहलता जागिसक्यो होला होइन। हामी यो गफ गफ भन्दा पनि दर्शकहरूले गीत तपाईँको स्वर नै सुन्नु बढी रुचाउँछन्। त्यो रतौली गीत पनि थोरै गाइदिनु पर्यो।
साडी लाउने जसले आज दौरा सुरुवाल ठोको, झिल्के मिल्के चाला यसका लौ दुनियाँ देखो, तिर तिरे धाराको पानी पानी जस्तै गइजान्छ जवानी, तिर तिरे धाराको पानी पानी जस्तै गइजान्छ जवानी। बाँकी चाहिँ भिडियोमा हेर्नु होला।
बाँकी चाहिँ त्यो कुन पार्वती फिल्म
पार्वती फिल्म, हजुर पार्वती फिल्म OSR डिजिटलबाट रिलिज भएको छ, सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला।
त्यसमा चाहिँ आउँछ।
अब मुभी पनि एज सुन एज अब रिलिज हुन्छ होला होइन, सबैजनाले माया गरिदिनु होला भन्न चाहन्छु।
पछिल्लो समय चाहिँ नेपाली मुभीहरूका गीतहरू पनि एकदमै अन्तर्राष्ट्रिय रूपमा चाहिँ चर्चाको विषय राम्रै तरिकाले चाहिँ आइरहेको अवस्था पनि छ होइन।
हजुर
अब तपाईँलाई के लाग्छ, अझै नेपाली मुभीका गीतहरू, विशेष गरी गीतहरू भनौँ, स्टोरीहरू पनि अब अझै अन्तर्राष्ट्रिय रूपमा कम्पिटिसन गर्ने खालका त बनिसकेका छैनन् दर्शकहरूको हिसाबले। अब त्यहाँ जसरी चाहिँ हामीले हिन्दी फिल्महरू हेर्छौँ, हलिउड बलिउडका फिल्महरू, यो कारण के हुनसक्छ? गीतहरूमा चाहिँ किन हामीले चाहिँ अन्तर्राष्ट्रिय बजारमा कम्पिटिसन गर्न सकेका छैनौँ? कारण के होला जस्तो लाग्छ?
गीतहरू नेपालमा पनि राम्रै गीतहरू बनिरहेका छन् होइन। अब नेपालमा र अब बाहिरकोसँग तुलना गर्न त अलिकति अब हाम्रो हरेक कुराहरूमा त अलिकति मिल्दैन पनि होला जस्तो लाग्छ। किनभनेदेखि अब नेपाल यत्तिकै पनि अरू देशहरू भन्दा त अलिकति फाइनेन्सियल उसले पनि अलिकति कमजोरी नै देश हो नि त, त्यो कारणहरूले गर्दाखेरि पनि हो कि जस्तो लाग्छ मलाई।
जस्तो पपुलेसन कम भएर पनि हो कि के हो, हाम्रो जस्तो बजार जो छ नि त्यो बजार सानो भएर हो कि?
पपुलेसन त अभियसली कम हो नि अरू देशको तुलनामा त, हाम्रो देशमा त पपुलेसन त उहाँको भन्दा त धेरै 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 कति गुणा कति।
जस्तो एउटा हिन्दी गीत आयो भने चाहिँ लगभग लगभग चाहिँ 140 करोडजनाले हेर्छ भने होइन नेपालको जम्मा 3 करोड।
अनि त्यो त अनि नेपालमा पनि त नेपालको जनसङ्ख्या भन्दा त त्यहाँ पनि त कतिौँ गुणा जनसङ्ख्या पनि त बढी छ नि त, त्यो हिसाबले पनि त्यो फरक देखिएको जस्तो लाग्छ।
त्यो बाहेक अरू सुधार जस्तो म्युजिकमा हुन्छ नि, अब कतिपय त भाषा नबुझे पनि जस्तो कतिपयले चाहिँ जस्तो सुदूरपश्चिमकै देउडा कतिपयले बुझ्दैनन्, तर त्यसमा प्रयोग भएको म्युजिकको कारणले चाहिँ सुन्छन् नि मान्छेहरूले, त्यो पनि सुधार्नुपर्छ जस्तो लाग्छ मलाई, के हो?
हजुर हजुर। अब कमी कमजोरीहरू त पक्कै नै भइ नै हाल्छन् होइन, केही कमी कमजोरीहरू छन् भने त्यसलाई सुधारेर अगाडि बढ्न सकिन्छ।
अब सरोजी, जस्तो तपाईँका थुप्रै गीतहरू छन् होइन, तपाईँले सुरुमा आफ्नो जीवनकालमा पहिलोचोटि गाएको गीत थोरै गुनगुनाइदिनु परिरहेको छ।
मैले पहिलोचोटि चाहिँ गीत गाउने अवसर हाम्रो नरेन्द्र प्यासी दादासँग गीत गाउने अवसर पाएको थिएँ। किरण बाबु पुनको शब्द सङ्गीत मेरो र उहाँ नरेन्द्र प्यासी दाईको एकदम नै हजुरहरूले सबैजनाले मन पराइदिनु भएको थियो। त्यही गीत सुनाउँछु है त।
हस्,
अपार माया हाम्रो कहिल्यै पनि टुट्दैन, दुई मुटुको साथ जुनीभरि छुट्दैन। ओ मेरो प्रियतम तिम्रै भरमा परुला, तिमीलाई धेरै माया गरुला। Thank you.
तपाईँको पहिलो गीत नै एकदमै चर्चित गीत हो होइन? अहिलेसम्म पनि यो गीतको भ्यालु, यो गीतको चाहिँ जुन शब्दहरू छ त्यसको चाहिँ कमी, त्यसमा कमी आएको छैन है, एकदमै मार्मिक गीत छ है।
हजुर, छैन।
त्यसैमाथि पनि नरेन्द्र प्यासी भनेपछि चर्चित गायक नै भइहाले।
हजुर हजुर, पक्कै पनि।
कसरी अवसर जुटाउनु भयो र नरेन्द्र प्यासीसँगै तपाईँले त्यहाँ पहिलो गीत त्यो पनि चर्चित गायकसँग गाउने?
हजुर, हाम्रो चाहिँ किरण बाबु दाईसँग चाहिँ हाम्रो चिनजान थियो होइन। अनि दाईले चाहिँ, म भर्खरै म्युजिक सिक्दै थिएँ त्यति बेला, अनि दाईले चाहिँ अनि उहाँ चाहिँ खालि लोकदोहोरी मात्र लेख्नुहुन्थ्यो कि, दोहोरी मात्र गीत लेख्नुहुन्थ्यो। अनि म दोहोरी चाहिँ अब मेरो स्टार्टिङमै म आधुनिक गाउँछु भनेर म्युजिक सिकिरहेको थिएँ। अब मेरो थट नै आधुनिकपट्टिबाट नै जान्छु भन्ने थियो। अनि दाइले ल बहिनी म तिम्रो लागि चाहिँ आधुनिक गीत लेख्छु भनेर दाइले नै लेख्नुभयो। अनि लेख्दै जाँदा गीत यति मिठो गीत बनिसकेपछि कसलाई गाउन दिने त भन्ने कुरा गर्दाखेरि नरेन्द्र प्यासी दादासँग चाहिँ गाउने भन्ने कुरा भएपछि अनि त्यहाँबाट त्यसरी चाहिँ यो गीत गाउने अवसर पाएको थिएँ।
गाउने अवसर पाइयो है। त्यो माथि पनि चर्चित भएपछि होइन कति खुसी हुनुभयो त्यो चर्चित मान्छेसँग, चर्चित गीत पनि चर्चित भयो।
हजुर, धेरै नै खुसी थिएँ म। अब त्यति बेला अब त्यति धेरै अहिलेको जस्तो गीत सङ्गीतको यस्तो बजार थिएन होइन, युट्युबमा हेर्न पाइँदैन थियो। हामीले सिडी लिएर सिडीमा सुन्ने चलन थियो, सिडी राखेर अनि त्यस पछाडि फोनमा रिङटोन राख्ने चलन थियो, रिङटोनमा सुन्नुपर्ने अवस्था थियो होइन। त्यतिखेर त्यहाँ सिआरबिटी पिआरबिटी राखेर चाहिँ मोबाइलमा रिङटोन राख्ने।
सिआरबिटी पिआरबिटी
अनि बिहानै मलाई अहिले पनि याद छ कि बिहान 7:30 बजेपछि त्यो प्रोमो बज्थ्यो क्या टिभीमा, त्यो कुरेर बस्थेँ। त्यो क्षण एकदमै म एकदमै मिस गर्छु, त्यो एकदमै प्यारो लाग्छ मलाई अहिले, किनभने त्यतिखेर त कस्तो एक्साइटेड भइन्थ्यो नि त। अब अहिले हामीले युट्युबमा नाम सर्च गर्ने बित्तिकै फिल्म पनि हेर्न पाउँछौँ, गीतहरू पनि जे पनि सर्च गर्न पाउँछौँ नि। त्यति बेला चाहिँ अब मेरो गीत कति बेला आउला भनेर जुन त्यो पर्खाइ हुन्थ्यो नि, त्यो चाहिँ एकदम नै रमाइलो लाग्थ्यो त्यति बेला, एक्साइटेड हुन्थ्यो।
अनि तपाईँ त्यति बेला त अब अहिले त एकदमै अब अलिक डिजिटलाइज बढी भइसक्यो, म्युजिक पनि त्यो अनुसारको अलिक एडभान्स नै भइसक्यो होइन।
हजुर,
त्यो बेलाको कमाइले तपाईँ सन्तुष्ट हुनुहुन्थ्यो तपाईँको क्षेत्रबाट?
त्यतिखेर अब म यो सङ्गीत क्षेत्रबाट कमाएर चाहिँ आफ्नो जीविकोपार्जन गर्छु भन्ने सोच मेरो थिएन होइन। अनि त्यतिखेर पनि मैले त्यति खासै अब त्यो गीत सङ्गीतबाट नै कमाइ गर्छु भन्ने चाहिँ मैले सोच राखिनँ। त्यस त्यतिखेर ठिक ठिकै नै थियो,
किन यो सङ्गीत क्षेत्रमा चाहिँ पैसाको त्यति कमाइ हुने क्षेत्र होइन र? यो त राम्रै त्यसमा त।
कमाइ हुने क्षेत्र त हो, तर पनि मैले त्यति बेलादेखि नै अब मेरो आफ्नै अब फ्यामिली बिजनेस भएको भएर पनि बिजनेसलाई पनि मैले अलिकति बढी प्रायोरिटी दिन पर्थ्यो, गीत सङ्गीतलाई पनि साइडमा राखेर त्यसरी काम गरिरहेको थिएँ।
ए भनेपछि तपाईँको यो प्रोफेसनल भन्दा पनि यो एउटा चाहिँ इच्छा आफ्नो चाहिँ रमाइलो
त्यही भएको भएर हाम्रो सानो, म जब गीत सङ्गीतमा आउनुभन्दा अगाडिदेखि नै हाम्रो बिजनेस थियो नि त फ्यामिलीको, अनि त्यो भएको भएर चाहिँ अब गीत सङ्गीतलाई पनि मैले टाइम त दिन्थेँ, सीमित मात्रामा मात्रै।
सीमित मात्र।
हजुर,
अहिलेसम्म कतिवटा गीत गाइसक्नुभयो तपाईँ?
अहिलेसम्म त गाएँ होला, 300 त क्रस भयो होला।
300 क्रस भइसक्यो है।
हजुर,
त्यो मध्येमा 300 मध्येमा एकदमै चर्चामा आएको गीत गुनगुनाइदिनु पऱ्यो अलि लामो।
मेरै घरको छेउछाउ धाइरहने, कुटु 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 मुटु खाइरहने, तिम्रो माया मेरो मनमा बढ्दैछ झन्, एकछिन नभेट्दा तिमीलाई तडपिन्छ मन।
अरू पनि चर्चा जस्तो अब मिनरल वाटर पनि सायद तपाईँको हो है, चम्चा प्लेट, त्यो पनि एकदमै चर्चित गीत हो होइन, त्यो पनि गाइदिनु पर्यो।
चम्चा प्लेट। हजुर, जाउनमा। हजुर, राम्री केटी सबैको हाइ हाइ, नराम्रीलाई कसले पो हेर्छ बाई चम्चा प्लेट, तिमीलाई झन् सुन्तला मन मिले त, सबैको हाइ हाइ, नराम्रीलाई कसले पो हेर्छ बाई चापिलेट तिमीलाई यो जुन सुम्प्यौला मन मिले त।
दामी गीत छ है। अनि हजुरले गीत गाउँदा गाउँदै जस्तो अब पहिला सुरुमा त तपाईँले चाहिँ योबाट त्यति राम्रो हुँदैन बिजनेस, एउटा चाहिँ रमाइलो लागि गाउनुभयो होला, पछि चाहिँ अब राम्रो रस बस्दै गयो, पैसा पनि आउँदै गएपछि के लाग्छ अहिले त्यो अनुभव कसरी साट्नुहुन्छ?
अब
हुँदो रहेछ यहाँबाट पनि भन्ने लाग्यो लागेन कि?
हजुर हुन्छ, राम्रोसँगले अब राम्रो खालको गीतहरू निकालेर अब मैले अहिले आफ्नै अब युट्युब च्यानल पनि खोलेको छु, आफ्नै च्यानलबाट नै एक दुईवटा गीतहरू निकालेको पनि छु होइन। अनि अब गर्न सक्यो भने राम्रो छ। अहिले प्रोग्रामहरूबाट पनि अलिअलि भइहाल्छ, गीत सङ्गीतबाट नै हुन्छ। अब आफ्नै च्यानल खोलेपछि आफ्नै च्यानलबाट पनि अब अलिअलि भइरहेछ, खुसी छु।
खुसी हुनुहुन्छ।
हजुर,
प्रोग्रामहरू चाहिँ कतिको चाहिँ अफर आइरहेको छ?
प्रोग्रामहरू पनि आइरहेको हुन्छ। अब म आफूसँग टाइम भएको बेलामा जान्छु, किनकि अहिले फेरि आफूले अहिले मैले नयाँ व्यवसाय सुरु गरेको छु होइन। अनि त्यो भएको भएर आफूलाई टाइम अनुकूल परेको बेलामा, भ्याएको बेलामा समय मिलाएर जान्छु।
समय मिलाउनु भएको छ। कलाकारहरू पछिल्लो समय चाहिँ कलाकारिता बाहेक कि त पोलिटिकल क्षेत्रमा गएर चाहिँ नेता सांसद बन्ने प्रचलन पनि बढिरहेछ, कि त व्यवसाय गर्ने, रेस्टुरेन्ट खोल्ने अथवा केही गर्ने यस्तो व्यवसाय पनि मान्छेले खोलिरहेछन्।
अच्छा अच्छा हजुर।
त्यो कलाकारिता क्षेत्रबाट पैसा बढी कमाएर चाहिँ त्यस्तो त्यस्तो गरे हो कि खासमा चाहिँ पैसा कम भएर गरे हो भने?
अब त्यो त उहाँहरूले के गर्नुभयो मलाई थाहा भएन। मेरो चाहिँ कलाकारिता क्षेत्रमा आउनुभन्दा अगाडिदेखि नै बिजनेस, फ्यामिली बिजनेस भएको हिसाबले चाहिँ मेरो चाहिँ अब पहिला नै थियो, अहिले पनि अब अर्को नयाँ बिजनेस सुरु गरिरहेको छु होइन।
हजुर,
अब अरूहरूले चाहिँ के गर्नुहुन्छ मलाई त्यो विषयमा चाहिँ अलिकति जानकारी भएन।
जानकारी भयो। जस्तो थुप्रै कलाकारहरू अहिले विशेष गरी राजनीतिमा लागेको छन्, राजसभामा विशेष गरी भनौँ, त्यहाँ थुप्रै कलाकारहरू तपाईँको क्षेत्रमै काम गर्ने, जस्तो अब
हजुर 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 हजुर। मलाई त फेरि राजनीतिको बारेमा र पनि थाहा छैन।
ती कलाकारहरू जसरी राजनीतिमा गएका छन्, नेता बनेका छन्, सांसद बनेका छन्, तिनीहरूलाई चाहिँ तपाईँले कुन दृष्टिले हेर्नुहुन्छ?
हजुर हजुर।
थोरै तपाईँको आफ्नो ओपिनियन।
अब यस्तो हो, सबैको आफ्नो पोइन्ट अफ भ्यू हुन्छ होइन। उहाँहरूलाई अब कलाकारिता सँगसँगै अब राजनीतिमा जाने पनि इच्छा चाहना, उहाँहरूको इन्ट्रेस्ट, अब आफ्नो आफ्नो इच्छा हुन्छ नि त। आफ्नो कलाकारिता क्षेत्रलाई साइडमा राखेर अब देशको लागि केही गर्छु भनेर पनि सायद उहाँहरू चाहिँ त्यसरी चाहिँ राजनीतिमा छिर्नु भएको हो कि जस्तो पनि लाग्छ है मलाई चाहिँ।
अब देशको लागि त तपाईँ एउटा कलाकार गीत गाएर देशको लागि मात्र गीत गाएर पनि देशलाई थुप्रै गर्न सकिन्छ नि। विश्वका कतिपय कलाकारहरूले गीतै गाएर आफ्नो देश चिनाएका रेकर्डहरू पनि छन् होइन।
हजुर, त्यो भन्दा नि अब देशमा अब यसरी चाहिँ राजनीतिमा लाग्यो भनेदेखि चाहिँ अब केही होला कि उहाँहरूको पनि आफ्नो पोइन्ट अफ भ्यू होला नि त, केही न केही सोचेरै केही न केही विचार गरेरै त लाग्नु भएको होला नि।
भनेपछि राजनीति भनेको देशको मूल नीति भएको कारणले गर्दा त्यहाँ गएर अझै बढी गर्छु कि भन्ने लाग्यो हुनसक्छ।
पक्कै पनि हुनसक्छ।
जस्तो प्रकाश सपुजी नै समानुपातिकमा हुनुहुन्थ्यो, उहाँको नाम आएन होइन, उहाँ त पक्का पक्कै सांसद नै हो भन्ने थियो, निशाजी हुनुहुन्छ होइन, अरू अरू थुप्रै कलाकारहरू।
हजुर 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 हजुर।
अब अहिले त थुप्रै कलाकारहरू नै हुनुहुन्छ होइन।
अहिले पनि धेरैजना हुनुहुन्छ। हजुर हजुर
अब बालेन स्वयं आफै एउटा गायक, तपाईँकै क्षेत्रको मान्छे हुनुहुन्छ, अहिले प्रधानमन्त्री हुनुहुन्छ है।
हजुर हजुर हजुर। अहिले प्रधानमन्त्री हुनुहुन्छ। हजुर, गर्व लागेको छ, एकदम नै खुसी छु म त।
तपाईँको क्षेत्रको मान्छे कलाकार गायक, त्यसैमाथि पनि तपाईँले चाहिँ ठ्याक्कै भन्नुभयो
गायक मान्छे प्रधानमन्त्री हुँदाखेरि हामीलाई पनि गर्वको विषय हो।
एउटा कलाकार प्रधानमन्त्री, गर्व लागिरहेछ है।
हजुर हजुर, पक्कै पनि।
अब गर्व लागिरहेछ भन्नुभयो, थोरै बालेनजीको काम कारबाही कस्तो लागिरहेछ त्यो पनि भनौँ न। उहाँले गरेका गतिविधिहरू के भइरहेछ?
उहाँले गरेको गतिविधिहरू मलाई चाहिँ राम्रो लाग्छ है। उहाँले जुन गर्न खोजिराख्नु भएको छ उहाँले गरी पनि राख्नु भएको छ। अब सबैको नकारात्मक र सकारात्मक भन्ने कुराहरू हुन्छन् होइन। अब त्यसलाई कसरी लिने भन्नेमा पनि डिपेन्ड हुन्छ। उहाँले गरेको कामहरू मलाई चाहिँ एकदम नै, म चाहिँ एकदम नै खुसी छु। अब मान्छेहरूले भन्छन् यसरी चाहिँ सडकमा बसेको मान्छेहरूलाई उठाएर यस्तो गर्यो त्यस्तो गर्यो भन्छन् होइन, तर त्यो नगरिकन त विकास पनि त हुँदैन नि त। फेरि उहाँले त्यसको लागि पनि त व्यवस्था गरिदिनु भएको छ नि।
विकास गर्नुभन्दा अगाडि विनाश त गर्नै पर्छ भन्ने
विनाश त गर्नै पर्छ त, केही न केही विकास गर्नको लागि त त्यसलाई त एउटा सिस्टममा बसाल्नको लागि त त्यो गर्नुपर्ने हुन्छ नि त। त्यो अब बुझ्ने मान्छेले बुझ्नुहुन्छ, नबुझ्ने त्यसलाई नेगेटिभिटीबाट लानुहुन्छ। तर उहाँले गर्न खोज्नु भएको अब यत्रो के अरे यो के भन्छ अरे, यो के भन्छ अरे त्यो सुकुम्बासीहरूलाई पनि अब सबैजनालाई निकालेर उहाँले त घर बनाएर व्यवस्था त गरिदिनु भएको छ नि त।
सुकुम्बासीहरू
तर त्यहाँ नकारात्मक कुराहरू पनि धेरै धेरै आइरहेको थिए। अब त्यसलाई सबै मान्छेहरूले सबैले एकै नासले हेर्छन् भन्ने त हुँदैन नि त। कसैलाई म मन पर्न पनि सक्छ, कसैलाई म मन नपर्न पनि सक्छ। त्यस्तै हो, बालेनजीलाई सबै मान्छेले मन पराउँछन् भन्ने हुँदैन, सबै मान्छेले उहाँले गरेको काम मन पराउँछन् भन्ने पनि हुँदैन क्या।
मन पराउनु पर्छ भन्ने पनि त छैन होइन।
छैन।
अब त्यसको रिजल्ट त आउनु बाँकी छ, उहाँको अहिले नै मूल्याङ्कन गर्ने बेला भएको छैन होइन।
तर अहिलेसम्म जति गर्नु भएको छ त्यो चाहिँ नराम्रो चाहिँ गर्नु भएको छ जस्तो चाहिँ मलाई लाग्दैन। मैले बाहिरबाट हेर्दाखेरि चाहिँ, अब भित्र के छ त त्यो मलाई थाहा छैन, तर बाहिरबाट मैले हेर्दाखेरि चाहिँ राम्रो नै काम गरिराख्नु भएको छ। देशको विकासको लागि नै उहाँ अहोरात्र दिनरात खटेर उहाँको टिम नै होइन सबैजना खटेर यसरी काम गरिराख्नु भएको छ जस्तो लाग्छ मलाई चाहिँ। माया पर्यो सहरको, म परे गाउँघरको, सँगै बसे पिराती लगाउने रहर भो, जाउन माया भागेर गोरखपुर रेलैमा, यस्तो मौका कहाँ आउला सोच बेलैमा।
तपाईँको स्वर त अब राम्रो एकदम अब बयान गर्न साध्य छैन होइन। अब
Thank you.
हजुरलाई चाहिँ अब छिट्टै अर्को नयाँ गीत फिल्ममा अथवा यस्तै आधुनिक गीत चाहिँ सुन्न कहिले पाइन्छ, तयारी गरिराख्नु भएको छ कि के छ?
तयारी हुँदैछ, अब सम्भवतः तीजको गीत पनि आउँछ होला कि भन्ने आशा गरेको छु, अब हेरौँ। अनि अब अस्ति भर्खरै मुभीको गीत रिलिज भएको छ, हाम्रो दीपक शर्मा सरको सङ्गीत होइन, अनि मेरो रचना र साहिमा श्रेष्ठको आवाज, अनि निता ढुङ्गाना फिल्म्सबाट चाहिँ निता ढुङ्गाना, दिपाश्री निरौला लगायतका थुप्रै चर्चित कलाकारहरूले अभिनय गर्नु भएको छ होइन। अब सम्भवतः अर्को
तिजको गीत चाहिँ हामी सुन्न पाउँछौँ।
मुभी अब यसपालि तीजको गीत अलिकति फरक खालको आउँछ कि भन्ने विचार गरेको छु, हेरौँ, भयो भने हजुरहरूलाई जानकारी गराइहाल्छु।
अब कसरी लिनुहुन्छ? अब अन्त्यतिर आउँदैछौँ हामी, सँगसँगै व्यवसाय पनि तपाईँले सुरु गर्नु भएको रहेछ होइन।
हजुर
व्यवसाय र सङ्गीतलाई सँगसँगै लिएर जाने सोचमा हुनुहुन्छ अथवा कुनैलाई अलिक बढी प्रायोरिटी दिने के सोच्नु भएको छ?
हजुर हजुर, मेरो लागि व्यवसाय पनि उत्तिकै हो, सङ्गीत पनि उत्तिकै हो, मेरो लागि दुइटै बराबरी हो, दुइटैलाई बराबरी तरिकाले अगाडि लाने सोचमा छु।
कुनै लाइनलाई असर नहुने गरिकन लिनुहुन्छ
हजुर हजुर, पक्कै पनि।
है।
हजुर,
अब तपाईँ एउटा कलाकार, चर्चित कलाकार, उनीहरूले पनि सायद अब एक ढङ्गले अब नेपालको समाज अनुसार चाहिँ बिहे गर्ने बेला पनि भइसक्यो है।
भयो भयो, बितिसक्यो।
के छ बिहे गर्ने सोच के छ?
अहिलेसम्म त्यस्तो केही पनि सोचेको छैन, बिहेको बारेमा सोच्ने फुर्सदै छैन।
ल बिहे नगर्ने सोचमा त होइन नि,
नगर्ने सोचमा त होइन, अब यस्तो हुन्छ कि जन्म मृत्यु अनि विवाह भन्ने कुरा चाहिँ माथिबाट लेखेर आएको हुन्छ अरे है। अब त्यो कहिले लेखा छ अथवा छ छैन थाहा छैन,
संसार छैन, काममै व्यस्त।
अहिलेसम्म चाहिँ छैन। हजुर
बिहे पनि एउटा काम हो, थाहा छैन हजुरलाई, जीवनको चाहिँ एउटा चाहिँ महत्त्वपूर्ण चाहिँ कुरा हो होइन।
हजुर हजुर हजुर,
त्यसलाई पनि तपाईँले कामको रूपमा जीवनको चाहिँ चलाउने चाहिँ महत्त्वपूर्ण पार्टको रूपमा लिएर चाहिँ अगाडि बढाउनु होला, सोच्नु होला है।
अब विचार गर्नुपर्छ।
हाम्रो तपाईँलाई शुभकामना छ।
हस् हस्, Thank you.
ल समय दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, thank you.